आजको दिनमा हामीले यो देशमा हेर्दाखेरि यहाँ स्कुल कलेजहरूभन्दा बढी किन सुधार केन्द्र खुलिरहेको छ त भन्ने कुरा के होइन। किनभने यहाँ वर्षौँ वर्ष लागु औषध प्रयोगकर्ता एउटा दुर्व्यसनी चाहिँ बढिरहेको अवस्था छ के होइन। हामीले यहाँनिर धेरै कार्यक्रमहरू हाम्रो सरकार पक्षबाट अनि कार्यक्रमहरू धेरै गर्छौँ क्या, तर पनि दुर्व्यसनी चाहिँ किन रोकिएनन् त, किन चाहिँ बढ्दै गइरहेको छन् भन्ने कुराहरू पनि हामीले बुझ्न जरुरी छ। पहिलो कुरा त तपाईँको दुर्व्यसनलाई WHO र अमेरिकन हेल्थ एसोसिएसनले नै तपाईँको रोग भनेर प्रमाणित गरिसकेको छ। नेपालमा अहिलेसम्म पनि हामीले दुर्व्यसनलाई चाहिँ रोग मानेको छैन के होइन। त्यसैले पनि हुनसक्छ सायद दुर्व्यसनका बिरामीहरू अहिले एकदमै बढिरहेको छ होइन। अनि हामीले चाहिँ दुर्व्यसनको समस्या भइसकेपछि हामीले चाहिँ मान्छेहरूलाई चाहिँ लुकाउँछौँ होइन। दुर्व्यसनको रोग लागिसक्यो भने मेरो परिवारमा कसैलाई दुर्व्यसनको रोग लाग्यो भनेपछि मैले चाहिँ उसलाई लुकाएर राख्छु कि। किन लुकाएर राख्छु भन्दाखेरि मलाई त रोग भनेको थाहा छैन। मैले के सोध्छु भन्दाखेरि मेरो सामाजिक मर्यादाहरू, मेरो छोरो चाहिँ लागु औषध खान्छ भन्ने थाहा पायो भने मेरो सामाजिक मर्यादाहरू चाहिँ नष्ट भएर जान्छ होइन, बिग्रेर जान्छ, समाजले मलाई हेला गर्छ भन्ने तरिकाले चाहिँ हामीले दुर्व्यसनको बिरामीहरूलाई चाहिँ लुकाएर राख्छौँ, जसको परिणाम त्यो परिवारमा केही न केही घटनाहरू हामीले केही समयपछि देखिरहेका छौँ कि होइन। र सुधार केन्द्र किन त? सुधार केन्द्र भनेको जसरी चाहिँ तपाईँहरूको अरू बिरामीहरू हुन्छ, क्यान्सर, सुगर, डायबिटिजको लागि हामी भयो भने हामी कति छिटो हस्पिटल दौड्छौँ नि, त्यस्तै नै दुर्व्यसनको बिरामीहरूको लागि सुधार केन्द्र हो कि होइन। सुधार केन्द्रमा चाहिँ पहिलो कुनै पनि दुर्व्यसनको रोग लागेको व्यक्तिहरूले पहिलो उनीहरूको प्राथमिकता भनेको उनीहरूलाई सेवनबाट रोक्न सक्नुपर्छ क्या हामीले होइन। अनि त्यो हामीले धेरैजनाले हामीले घरहरूमा सबैजनाहरूले चाहिँ यो कुराहरू कति प्रयास गरिरहेको हुन्छ कि रोक्नको लागि, तर सकिरहेको हुँदैन होइन। र सुधार केन्द्रमा आइसकेपछि पहिलो प्राथमिकता हामीले उनीहरूलाई खान चाहिँ दिँदैन कि, खानाबाट कम्प्लिटली स्टार्ट गर्छु र उनीहरूलाई त्यतिखेरसम्म सुधार भन्ने कुरा केही पनि थाहा हुँदैन, उनीहरूलाई खाना मात्र रोक्ने हो हामीले होइन। र बिस्तारै जब उनीहरूको शरीरबाट त्यो टक्सिडहरू चाहिँ सफा हुँदै जान्छ होइन, टक्सिडहरू सफा हुँदै जान्छ, उनीहरूलाई चाहिँ अलिकति विड्रल पिरियड हुन्छ। विड्रल पिरियडमा चाहिँ हामीले हाम्रो डक्टर हुनुहुन्छ जो हामीलाई चाहिँ एकदमै लामो समयदेखि हामी सँगै भएर काम गरिराख्नु भएको छ, अनि उहाँको सल्लाह अनुसार हामीले उनीहरूलाई 10 दिन 15 दिन एउटा डिटक्स गरेर चाहिँ राख्छु के होइन। राखिसकेपछि जब बिस्तारै उहाँहरूको नसा अलिकति कम हुँदै जान्छ, त्यसपछि बल्ल हामीले सुधार के हो त भन्ने कुरामा उनीहरूलाई पार्टिसिपेट गराउँछु होइन। त्यहाँनिर चाहिँ हाम्रो के के पर्छ भन्दाखेरि हाम्रो चाहिँ एक्सर्साइज, योगा होइन, काउन्सिलिङ, अनि ड्रग सम्बन्धीका क्लासहरू, अनि गेमहरू, सबै चिजहरू हामीले यहाँनिर गराउँछौँ। अनि गराउँदाखेरि किन यो कुराहरू गराउँछौँ भन्दाखेरि लागु औषध जब मान्छे एक्टिभली खाइरहेको हुन्छ, जब कुनै पनि नसा सेवन गरिरहेको हुन्छ, त्यसको दैनिकी नै लागु औषधले चलाइरहेको हुन्छ क्या। त्यो चाहिँ तपाईँको केन्द्रबिन्दुमा बसेर त्यसको सोच होइन, त्यसको सोचहरू सबै लागु औषधले चलाएको हुन्छ कि। हामीले के सोच्छौँ भन्दाखेरि यसले चाहिँ जानी जानी गरेको होला होइन, यसलाई चाहिँ सुध्रिने इच्छा छैन होइन, यसलाई चाहिँ राम्रो हुने इच्छा छैन, यसले कति दुःख दिइरहेको भनेर हामीले परिवारहरूले सोच्छौँ कि। वास्तवमा त्यो केही पनि हुँदैन। म पनि पूर्व लागु औषध प्रयोगकर्ता हो। हामीले यस्तो हुन्छ मेरो जीवन भन्ने एउटा स्टेजमा थाहा पाएको भइदिए भए लागु औषध कहिले रोज्थेन पनि होला कि होइन। यो त लैलैमा या कुनै पनि कारणवश हामी खान पुग्यौँ र त्यहाँनिर चाहिँ कस्तो हुन्छ, उनीहरूको चाहिँ सोचहरू सबै नेगेटिभ भएर जान्छ क्या। उनीहरूको जो जो उनीहरूलाई चाहिँ राम्रो भएको हेर्ने मान्छेहरू, परिवार, साथीभाइ, समाजहरू सबै किन त लागु औषध खाने मान्छेको टाढा भएर जान्छन् भनेर पनि सोच्न जरुरी छ क्या हामीले। किनभने उनीहरूलाई सकारात्मक सोच होइन, लागु औषधले नकारात्मक सोचतिर धकालिरहेको हुन्छ कि। उसँग 5% मात्र सकारात्मक सोच हुन्छ भनेपछि उसँग 95% चाहिँ नकारात्मक सोच हुन्छ कि, जसले चाहिँ त्यो 5%लाई कहिले पनि जित्न दिँदैन होइन। त्यसको लागि प्रमुख भनेको हामीले रोक्नु नै पर्ने हुन्छ होइन। त्यसैले हामीले यहाँ ल्याइसकेपछि त्यो 10-15 दिनको पिरियडपछि चाहिँ हामीले उनीहरूलाई क्लासमा एक्टिभ गराउँछु, उनीहरूलाई काममा एक्टिभ गराउँछु। अनि त्यसपछि बिस्तारै एक्सर्साइजहरू गराउँछु, बिस्तारै उनीहरूलाई चाहिँ हामीले पोजिटिभ माहौलतिर धकाल्छु कि ए लागु औषध गलत हो, व्यक्ति गलत कोही पनि हुँदैन, यो एउटा रोग हो होइन, यो चाहिँ यो उपचारबाट चाहिँ सम्भव हुन्छ भनेर जान्छौँ। त्यसैले आज यहाँनिर यति धेरै ठाउँको मान्छेहरू लागु औषध प्रयोगकर्ता, जसलाई एकजना लागु औषध प्रयोगकर्ता भएपछि पनि पुरा परिवारहरू हारेको हुन्छन्। हामीले यहाँनिर तपाईँको लगभग यो 80 जना परिवारहरूलाई एउटा घरभित्र चाहिँ एउटा नियमसँग एउटा डिसिप्लिनसँग कसरी चाहिँ राख्न सकेको छौँ त भन्ने कुराहरू हो कि। किनभने व्यक्ति खराब हुन्थ्यो भनेपछि आजको दिन यहाँ पनि धेरै काण्डहरू हुन्थ्यो होला नि त। यिनीहरू पनि सबै त लागु औषध खाने मान्छेहरूलाई हामीले कसरी हेरिरहेको हुन्छ, यिनीहरू पनि कम त होइन होला भनेर सोचिरहेको हुन्छु होइन र। तर यहाँनिर चाहिँ यसरी डिसिप्लिनसँग किन बसिरहेको छन् भन्दाखेरि पहिलो त उनीहरूको शरीरबाट अहिले उनीहरूले चाहिँ लागु औषध खाइरहेको छैनन् कि। जब मान्छे लागु औषध खाँदैन तब मान्छे राम्रो नै हुन्छ होइन। अनि यसरी चाहिँ उपचार गर्दै जाँदाखेरि हाम्रो चाहिँ के छ भन्दाखेरि लागु औषधले हाम्रो शारीरिक, मानसिक र आध्यात्मिक तिनवटा चिजहरू नष्ट गरेको हुन्छ क्या होइन। अनि लागु औषध खाने मान्छेहरू किन आफ्नो परिवारको बारेमा सोच्दैन, आफ्नो जिन्दगीको बारेमा सोच्दैन, किन जहिले पनि राम्रो सम्झाउँदाखेरि चाहिँ नराम्रो कुराहरू मात्र उसले झगडा गर्न खोज्छ भनेर सोच्न पनि जरुरी छ क्या। यो चिजले तपाईँको शारीरिक, मानसिक र आध्यात्मिक नष्ट गर्यो भनेपछि त्यो मान्छेलाई माया, दया, जिन्दगी के हो, कसो हो, समाज, परिवार केही पनि थाहा हुँदैन कि होइन। त्यसैले यो प्रक्रिया अलिकति लामो हुन्छ होइन। यो प्रक्रिया किन लामो हुन्छ भन्दाखेरि हामीले यहाँनिर अनुहार शरीरसँग मात्र सुधारलाई दाँचेको हुन्छौँ के। हामीले यहाँनिर केही समय चाहिँ राम्ररी टाइम टु टाइम खाना खायो, सबै चिज राम्रो भयो भनेपछि अलिकति गोरो देखियो, अलिकति राम्रो देखियो भनेपछि हाम्रो चाहिँ अभिभावकहरूले के सोध्छन् भन्दाखेरि अब राम्रो भइसक्यो भनेर सोध्छन् कि। यो बाहिरको देखिने कुरा मात्र हो नि त, हामीलाई भावनाको रोगी भनिन्छ क्या लागु औषध प्रयोगकर्ताहरूलाई। उसको सोच भयो, उसको आध्यात्मिकता कसरी चाहिँ उसले जागरण गराउने होइन, स्पिरिचुअल अवेकिङ कसरी गराउने भन्ने कुराहरू पनि हाम्रो उपचारभित्र पर्छ के होइन। जुन हामीले 4 महिना चाहिँ हामीले उनीहरूलाई चाहिँ भित्र क्लासमा राखेर चाहिँ इन हाउस भन्ने हुन्छ हाम्रो यता, उनीहरूलाई चाहिँ क्लासहरू लिएर 4 महिनापछि उनीहरूलाई बाहिर निकाल्छु कि। बाहिर निकालिसकेपछि उनीहरूलाई बिस्तारै त्यो ब्याक टु the normal लाइफतिर हामी कसरी लग्छौँ भन्दाखेरि मान्छे भइसकेपछि केही सामाजिक उत्तरदायित्वहरू पनि हुन्छ क्या हाम्रोमा होइन। अनि हामीले उनीहरू त नसा खाएर हिजोको दिनमा हिँडेको मान्छे, त्यो यो तपाईँको समाजमा हिँडेको मान्छे, उनीहरूलाई एकैचोटि चाहिँ त्यो समाजमा नसा नखाएर जाँदाखेरि फेस गर्न एकदमै गाह्रो हुन्छ क्या। जसको परिणाम के हुन्छ भन्दाखेरि केही समय उपचार बसिसकेको मान्छे चाहिँ गयो भनेपछि फेरि नसा खान पुग्ने हो क्या होइन। अनि हामीले चाहिँ उनीहरूलाई बिस्तारै आफूसँग चाहिँ गाइडेन्स गरेर बाहिर लगेर जान्छौँ। केही समय उनीहरूले बाहिरको त्यो माहौलहरू पनि हेर्छ, त्यहाँनिर उनीहरूले आफ्नो लागु पदार्थ खाने साथीहरूलाई पनि देख्छ। समाजमा धेरै मान्छेहरू जो हिजोको दिनमा उनीहरूसँग एक्टिभ एडिक्सनमा थियो त्यो सबै मान्छेहरूलाई देख्छ र बिस्तारै सुधारमा पनि आउँछ। यसरी चाहिँ उनीहरूलाई हामीले मिलाएर लगिरहेको हुन्छ कि। अनि बिस्तारै मिलाएर लगिराख्दाखेरि केही समयपछि उनीहरूलाई हामी स्पिरिचुअल अवेकिङ गराउँछौँ कि के हो त परिवार, के हो त जीवन होइन, के हो जिन्दगी भन्ने कुरा, के हो माया, के हो दया भन्ने कुराहरू, स्वार्थ भन्ने कुराहरू, यो सबै कुराहरूको प्र्याक्टिस गराउँछु होइन। प्र्याक्टिस गराउँदै जाँदाखेरि हामीलाई यहाँनिर समय चाहिँ अलिकति लामो लाग्छ कि। त्यसपछि यो सबै कुराहरू भइसकेपछि मात्र मान्छे सुधारमा आउँछ कि। यहाँनिर 3 महिना 4 महिना बसेर सुधारमा आउनको लागि एकदमै गाह्रो हुन्छ। र अर्को कुरा के हो भन्दाखेरि यहाँनिर आजको दिनसम्म र हामीले हाम्रो परिवारहरू यति धेरैजनाहरू चाहिँ यहाँ परिवार भन्नुहुन्छ, यो सहर चाहिँ लागु औषधले छ्यापछ्यापी खाइसक्यो क्या होइन। 13 वर्षको 12 वर्षको बच्चाहरू सबै लागु औषधको शिकार भएको छन्। अझ पनि यहाँनिर हामीले हाम्रो धनगढीमा 12-13वटा सुधार केन्द्र छन्। 12-13वटा सुधार केन्द्रहरूले आफूले सके बमोजिम सबैले एउटा दुर्व्यसनलाई एउटा ठाउँमा गएर रोकिदिएको छन् कि, जसले फैलिन दिएको छैन कि। यहाँनिर हाम्रोमा 80 जना उपचार्थीहरू छन्। यो 80 जना उपचार्थीहरू यति एक्टिभ एडिक्सनमा भएर बाहिर जाने हो भनेपछि यसले 800 जना पैदा गर्छ कि होइन। त्यसरी नै सबै सुधार केन्द्रहरूले आफ्नो ठाउँबाट सके बमोजिम सबैले रोकिरहेको छन् होइन। अनि रोकिराख्दा राख्दै पनि किन त सुधार केन्द्रलाई नराम्रो तरिकाले मान्छेहरूले हेर्छन् त? किन चाहिँ नसा खाँदाखेरि बाहिर हिँड्दाखेरि चाहिँ मेरो छोरो राम्रै भन्छन् र जब सुधार केन्द्रमा रोग लागिसकेर बस्दाखेरि मेरो छोरो अब मेरो जिन्दगी चाहिँ मेरो लाज भयो, मेरो बर्बाद भयो, अब चाहिँ मेरो छोराको बिहा हुने होइन, अब चाहिँ यसलाई कोही केही गर्ने होइन भन्ने किन चाहिँ सोध्छन् भन्दाखेरि पहिलो कुरा यहाँनिर परिवारहरूको सोच बदल्न जरुरी छ के होइन। रोगी हो, रोगी भइसकेपछि उपचारको खाँचो हुन्छ के होइन। अनि यहाँनिर चाहिँ हामी सबैले यहाँनिर जस्तो प्रशासनको मान्छेहरू हाम्रो हुनुहुन्छ, जस्तो सबै हुनुहुन्छ नि, उहाँहरूले पनि दुर्व्यसनलाई रोगी सोचिदिने हो, यो ट्यापै होइन, फटा होइन, यो चाहिँ रोगी सोचिदिने हो भनेपछि केही त यतिकै पनि कहाँ कम भएर जान्छ क्या तपाईँको दुर्व्यसन हो। किनभने दुर्व्यसनीहरूले सबै ठाउँबाट तिरस्कार नै पाएको हुन्छ कि कुनै मान्छेहरूले उनीहरूलाई अप्नाएको हुँदैन, समाजले अप्नाएको हुँदैन होइन, कसैले पनि अप्नाएको हुन्छ, जसले गर्दाखेरि दुर्व्यसन चाहिँ बढ्दै गइरहेको हुन्छ कि होइन। अनि यसरी गर्दाखेरि हामीलाई चाहिँ यहाँनिर केही नभए पनि यहाँनिर अहिले 8 महिना 10 महिनासम्म हामीले चाहिँ समय लिइरहेको छु कि सबै परिवारहरूलाई चाहिँ भनिरहेको छु 8 महिना 10 महिना या 1 साल। त्यसको परिणाम धेरैजना सुधारमा भएर अहिले आफ्नो नर्मल लाइफमा फर्केर कामहरू, आफ्नो रेस्पोन्सिबिलिटिजहरू, जिम्मेदारीहरू सबै राम्ररी निभाइराख्नु भएको छ। किनभने हामीले पनि त्यही समय लिएको हो कि हामी सबैको रोग एउटै हो भनेपछि हाम्रो उपचार पनि एउटै हुन्छ क्या। र परिवारले आफ्नो सन्तानहरू बिग्रेर सुधार केन्द्र राखिसक्यो भनेपछि आफ्नो इच्छा त्याग्न पनि जरुरी छ क्या। हामीले नसकेर चाहिँ सुधार केन्द्र राख्ने, अनि सुधार केन्द्र राखिसकेपछि मेरो अनि त्यसपछि चाहिँ अझ आफ्नो इच्छाहरू चलाउन लाग्छन्, जसको परिणाम फेरि गएर त्यो चाहिँ एउटा व्यक्ति चाहिँ फेरि दुर्व्यसनी हुन पुग्छ के होइन। यसरी चाहिँ हामीले उपचार चाहिँ गरिरहेको छौँ र आजको दिनसम्म हामीले जे होस् राम्रै धेरैजनाहरू चाहिँ उनीहरूलाई नसा छोडेर एउटा जीवनतिर फर्काउन सफल पनि भएको छु। यसमा चाहिँ यो समाजको सबै व्यक्तिहरूको हात छ होइन। उनीहरूले हामीलाई साथ सपोर्ट परेको बेला सब।